नमस्कार, अहिले हामी तनहुँ जिल्लाको दमौलीको यो सेती नदी र मादी नदीको किनारमा रहेको यो ऋषि वेदव्यासले तपस्या गरेको स्थलमा आइपुगेका छौँ। यहाँ व्यास गुफा रहेको छ। यो गुफाभित्र रहेर यहाँ ऋषिले चाहिँ तपस्या गरेको स्थल रहेछ। यो स्थल भनेको एउटा पुण्य स्थल, पवित्र स्थल रहेछ। हिन्दू धर्मका वेदहरू जसको रचना गर्ने व्यास वेद व्यास ऋषिको स्थलमा हामी आएका छौँ। अत्यन्तै रमणीय ठाउँ छ। हरेक हिन्दू धर्मावलम्बीहरूले यो ठाउँमा आएर चाहिँ यो दर्शन गर्नुपर्ने यो ठाउँ रहेछ।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुर नौग्रह शान्त हुन्, मनले ताकेका कुरा भगवान् व्यासले पुरा गरून्। हजुर हामी त माध्यम हो,
त्यही हो त।
गर्ने गराउने भगवान् हुनुहुन्छ।
व्यास गुफामा तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ।
व्यास ऋषिले
यहाँ दर्शनाभिलाषीहरूको घुइँचो लाग्ने ठाउँ हो। यहाँ विभिन्न ऋषिहरू, अष्ट ऋषिहरू, विभिन्न ऋषिहरूका यहाँ फोटाहरू यसरी राखिएको छ, मूर्तिहरू राखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नमो नारायण।
ठाउँ अत्यन्तै रमणीय छ। यहाँ गुरु, आदरणीय गुरु हुनुहुन्छ। गुरुले
दाइ हुनुभयो दुइटा हो।
यहाँ पूजापाठ इत्यादि गरिरहनु भएको छ।
बिक्री गर्नुभयो, के बिक्री गर्यो?
यो ठाउँ भनेको यो भित्र व्यास वेदहरूको रचना गर्ने व्यास ऋषिले तपस्या गरेको स्थल छ। यो गुफा हो। अत्यन्त यो के छ भन्दा मनमोहक ठाउँ रहेको छ।
आरोग्य बेलुका राम्रो कुरा मेरो सबैभन्दा
वासुदेवाय कृष्णाय वासुदेवाय हरे
तलबाट माथिबाट चाहिँ मादी र पारी सेती नदीको सङ्गम स्थल पनि हो। यो दमौली साइडमा यो व्यास
जय जय राम।
गुफा रहेको छ।
पहिला थिए मै फगत, कोही थिएनन् अरू, जो देख्छौ अहिले बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरा बाहेक कोही छैन कहिल्यै, मेरै स्वरूप हो जगत। शुद्धै निर्मूल एक ब्रह्म छु, कोही छैन दोस्रो अरू, के आश्चर्य छ त्यो मलाई नचिनी दुःख पाउँछन् जनहरू। केवल भ्रान्ति छ छैन केही चिज यस्ता जगतको पनि, सत्य मानिलिनु विचार तिमीले माया तिमेरी भनी। मायादेखि भए सतो रजो तमो पञ्चै महाभूत जसै, पैदा जीवहरूको गराई पहिले चैतन्य पाए तसै। चैतन्य हुन गई यहाँ सकल जीव देहैहरूमा फसी, लागे जन्म मरण तिमान भ्रमले त्यो देह सुखमा फसी। घरका बाहिर भित्र जौन्तरले भत्केर घर यो घरी, ब्रह्मै ज्ञान पनि उसै तरहले नासुन्न देहै मरी। ल अरे रामगीताको यो।
बिक्री भयो होइन त?
नमस्कार गुरु, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो शान्ति स्वरूपानन्द दामोदर बाबा।
यो व्यास गुफामा हजुर कति समय भयो यहाँ बस्न थालेको?
करिबन करिबन 20 वर्ष जति भयो।
यो व्यास गुफा यो को बारेमा अत्यन्तै महत्त्व छ, यसको बारेमा केही बताइदिनुहोस् न।
यो अत्यन्तै महत्त्व हाम्रो चाहिँ नि यो वैदिक सनातन धर्म, वेद धर्ममा यो वेदको लेखन भएको भूमि, वेदको विस्तार भएको भूमि, व्यास पद नै त्यो हाम्रो वेदमा अकाट्य पद हो, त्यो सबभन्दा सर्वश्रेष्ठ पद हो।
हजुर हजुर।
त्यो पदमा हरेक व्यासहरू आउने हो र त्यो पद भनेको विस्तार गर्ने फैलावट पनि हो। त्यस कारणले त्यो व्यास भनेको फैलावट। यो सारा ब्रह्माण्ड यति ठुलो छ, यसको ज्ञान जान्ने, यसलाई जान्ने, यसको भित्र के के कति खनिज पदार्थ छ, कति प्राणी छन्, कति जल छ, कति के नियम हो, के आचार हो, हामीले के गर्नुपर्ने कर्तव्य के हो, त्यो सबै कुराको मानवलाई त्यो सबै कुरा बताउन सक्ने वेद हो।
त्यो वेदको लेखन भएको ठाउँ, त्यस कारण यो महत्त्वपूर्ण भूमि हो।
यो भूमि अत्यन्तै पवित्र छ। यो मादी र सेतीको यो किनारैमा व्यास ऋषिले यहाँ तपस्या गरेको, यहीँ बसेर वेद पनि लेखेको भन्ने भनाइ छ।
पवित्र छ, पवित्र छ। हजुर हजुर हो।
उहाँ चाहिँ यो कति समयसम्म यहाँ तपस्या गरेको भन्ने किंवदन्ती केही थाहा छ गुरुलाई?
यस्तो छ, अब करिबन करिबन तपाईँको द्वापर युगको अन्तमा भन्छ। अब यो 6000, लगभग 6000 अहिले 2500 वर्ष भयो होला।
हजुर,
6025 वर्ष भयो, 2500 वर्ष भयो।
6000 7000 वर्ष पुरानो हिन्दू धर्म अब।
6-7 हजार पुरानै भयो।
हजुर हजुर हजुर
र यहीँ बसेर यो पराशर आश्रम पारिपट्टि अनि यो सेतीमाथि गङ्गा शुक्ला महेन्द्री अनि यो दमौली व्यास नगरपालिका पछि रह्यो।
हजुर हजुर
यही भूमिमा बसेर उहाँको चाहिँ अवतरण भयो र यहीँ बसेर यो पहिला बन्द थियो, यहीँ बसेर 4 वेद 18 पुराण महाभारतको रचना गर्नुभयो र हाम्रो वेदको विस्तार गर्नुभयो भन्छ।
हजुर हजुर।
अब यो जति पवित्र भूमि अहिलेको यो अवस्थामा 28औँ व्यास त धेरै युगदेखि पहिले 28औँ कल्पदेखिको चतुर्युग 28औँ
ल अब यो समग्र यो समस्त चाहिँ यो विश्वमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई यो पवित्र तीर्थस्थल, यो पर्यटकीय स्थल, यो हिन्दूहरूले आउनु पर्ने ठाउँ रहेछ। हजुरले के भन्न चाहनुहुन्छ संसारमा फैलिएर बसेका हिन्दू धर्मावलम्बीहरूलाई?
सबैले यो विश्वको धर्म नै, यो सृष्टिको धर्म नै वेद हो। म के भन्छु, यहाँ आउनु नआउनु भन्दा पनि वेद नीतिलाई मान्नु, वेद नीतिलाई संविधानलाई मान्यो भने राष्ट्रको हित हुन्छ। हामी सबैले संविधान मान्यौँ भने राष्ट्रको प्रगति हुन्छ। हामी सबैले वेदलाई मान्यौँ भने हाम्रो हिन्दू धर्मको प्रगति हुन्छ। हामीले भेद दृष्टि नष्ट गर्नु पर्यो, होइन? त्यो धर्मले भेद दृष्टि बताएको छैन। अहिंसा सुनिता वाणी सत्यम शौचम दया क्षमा, यो छवटा गुण हामीले लिनु पर्यो। चाहे अमेरिकन होस्, चाहे बेलायतमा बसोस्, चाहे नेपालमा बसोस्, भारतमा बसोस्, यो छवटा गुण हुने मानिस वेदको अनुयायी हो, वेद धर्मलाई मान्ने हो भन्छु।
ल धन्यवाद गुरु, ल धन्यवाद। ल
त्यही सबैलाई त्यही भनेर अब सबैको चाहिँ कल्याण होस्, मङ्गल होस्।
कल्याण होस्, सबैलाई कल्याण होस् भन्न चाहनुहुन्छ। ल ठिक छ। ल गुरुले भने जस्तै, यहाँका गुरुआमाहरूले भने जस्तै यो समस्त हिन्दू धर्मावलम्बीज्यूहरूलाई अथवा व्यास ऋषिले तपस्या गरेको यो पवित्र तीर्थस्थल यो व्यास गुफामा आएर तपाईँहरूले अवलोकन गर्न, दर्शन गर्न सक्नुहुन्छ। सबैलाई यो भिडियो हेरिदिनु भएकोमा, यसको बारेमा जानकारी लिइदिनु भएकोमा समेत हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्कार।